दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौं नेपालमा सूचना सञ्चार प्रविधिको अवस्था र यो सूचना प्रविधिको युगमा आइरहँदा नेपाल ई नेपाल बन्ने परिकल्पनाका साथ क्यान महासंघ अगाडि बढिरहेको छ। तर त्यो परिकल्पना साकार हुन कति समय लाग्ला, साकार पार्नका लागि कुन कस्ता निकायहरू सक्रिय रहनु पर्ला, सँगसँगै देशको सूचना प्रविधि सञ्चारको क्षेत्रमा क्यान महासंघको भूमिका के छ भन्ने विषय लगायतको अवस्थामा आज हामी कुराकानी गर्छौं। र क्यान महासंघले वर्षेनी विभिन्न आयोजनाहरू गर्दै आइरहेको छ, प्रदर्शनी, र यसपालि अहिले कमटेक जारी रहेको छ। गत बिहिबारबाट सुरु भएको कमटेकको आज आइतबार अन्तिम दिन रहेको छ र कमटेकमा किन आयोजना गरियो, विगतका पहिलो पटक आयोजना भएको छ, कमटेकको अवधारणा कसरी अगाडि लिएर आयो क्यानले र यो कस्तो खालको अवधारणा हो, सँगसँगै अन्य प्रदर्शन गरिरहँदा अहिलेको कमटेकले के कस्तो प्रभाव पारेको छ आम सेवाग्राहीलाई भन्ने विषयमा मुख्यतः आज हामी केन्द्रित रहनेछौँ। आज हामीसँग हुनुहुन्छ क्यान महासंघका अध्यक्ष इन्जिनियर विनोद ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै राम्रो छ।
अब बिहिबारबाट सुरु भएको कमटेक आज अन्तिम दिन कस्तो भयो 3 दिन?
अब समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ आम पब्लिकको चासो सूचना सञ्चार प्रविधिमा रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ हिजोसम्मको अनुभव हेर्दाखेरि। र अब हामीले मिश्रित फिडब्याक पनि पाएका छौँ होइन, तर अब मिश्रित फिडब्याकलाई हामीले मनन गरेर आगामी दिनमा कसरी बढ्ने भन्ने कुरा अलिकति हामीलाई उत्साह पनि आएको जस्तो हामीले फिल गरेका छौँ।
हजुर हजुर
र समष्टिगत रूपमा हेर्दाखेरि जुन हिसाबले हामीले एउटा सोचेका छौँ अहिलेको जमानामा अलिकति कम्युनिकेसन, इन्टरनेट टेक्नोलोजी, स्मार्ट टेक्नोलोजीमा अलिक बढी फोकस हुनुपर्छ कि भन्ने उद्देश्यका साथ अब हामीले इन्फोटेकमा चाहिँ अलिकति बृहत रूपमा हामीले गर्थ्यौँ भने यसमा चाहिँ अलिकति त्यसमा फोकस गरौँ कि अलिक बढी सेक्युरिटी एस्पेक्ट, अनि त्यसको यसो तुलनात्मक हिसाब गर्दाखेरि हामीले राम्रै भएको चाहिँ पायौँ आजका मितिसम्म।
हजुर।
आज अन्तिम दिन छ, मलाई लाग्छ आम पब्लिक चाहिँ आज अब अन्तिम दिन चाहिँ आउनुहुन्छ जस्तो लागेको छ।
बिहिबार, शुक्रबार र शनिबार 3 दिन चल्दै गर्दा कतिले त्यहाँ भिजिट गरे?
अब हाम्रो अनुमानमा कमसेकम 1,49,000, एराउन्ड 1.5 लाख जति चाहिँ सहभागिता भएको हामीले पाएका छौँ।
टार्गेट त मिट भइसकेछ, तपाईँहरूले 1,50,000को टार्गेट लिनुभएको थियो क्या? र
टार्गेट त मिट भइसकेको छ। अब त्यसकारण त्यसले पनि के हौसला हामीलाई प्रदान गरेको छ भने वास्तवमा उपभोक्ताहरूको अथवा आम पब्लिकको चासो सूचना सञ्चार प्रविधिमा रहेछ भन्ने कुरा यसले चाहिँ अलिकति प्रमाणित गरे जस्तो लाग्यो हामीलाई।
अब तपाईँले इन्फोटेक र हामीले सफ्टेक गर्दै आएका थियौँ भन्नुभयो, तर त्यो इन्फोटेक र सफ्टेकमा पनि अहिलेका स्मार्ट, अहिले यो मोबाइल एसेसरिज, त्यसै गरी इन्टरनेट लगायत जो प्रविधिका विषयहरू छन् ती विषय पनि समावेश हुन्थे। त्यसैको लागि भनेर कमटेक नै मात्रै स्पेसलाइज गरेर आयोजना गर्नुको उद्देश्य चाहिँ के रह्यो त त्यसो भए?
अब यस्तो छ, यहाँले राम्रो प्रश्न उठाउनुभयो। अब के थियो भने can infotech भने चाहिँ हामीले अलि आइसिटीमा पनि क्षेत्र विभाजन हामीले गरेका थिएनौँ। सफ्टवेयर, हार्डवेयर, एभ्रिथिङ चाहिँ हामीले इन्कर्पोरेट गर्ने गरेका छौँ आजका मितिसम्म, पछि पनि गर्छौँ।
हजुर
त्यो एउटा पाटो छ भने अलिकति सफ्टेक भने चाहिँ हामीले अलि बढी सफ्टवेयर इन्डस्ट्रीलाई प्रवर्धन गर्नुपर्छ कि भनेर हामीले सुरु गरेका थियौँ विगत 8 वर्षदेखि होइन। त्यसको निरन्तरता छँदैछ होइन। तर त्यो सफ्टेकमा चाहिँ अलिक त्यति धेरै एक्जिबिसनमा चाहिँ हामी सफल नभए हो कि भनेर हाम्रो ठम्माइ गरेका छौँ। त्यसकारण हामीले भ्रिकुटी मण्डपमा सफ्टेक गर्नुभन्दा पनि अब अलिकति अर्कै प्लेसमा हुनसक्छ, होटलतिर अथवा अरू कुनै ठाउँमा चाहिँ गरेर चाहिँ सफ्टेक कन्टिन्यू गर्ने हो कि भन्ने सोचेका छौँ। हामी यो मङ्सिरमा गर्ने योजना बनाएका छौँ।
हजुर
अब त्यसमा चाहिँ लिमिटेड कम्पनीहरू जो सफ्टवेयरमा लाग्नु भएको छ उहाँहरूलाई राखेर र अलिकति प्रोडक्ट ब्रिफिङ भनौँ न, किनभने अब यो कम्प्युटर ल्यापटप जस्तो यसो हेर्ने कुरा हुँदैन, सफ्टवेयरमा धेरै बुझ्ने कुरा हुन्छ।
हजुर
त्यो खालको इन्भाइरोमेन्ट बनाइदिएर चाहिँ सफ्टवेयर सफ्टेक र सफ्टवेयर समिट गरौँ कि भन्ने हामीले सोचेका छौँ र मङ्सिरमा गर्ने योजना बनाएका छौँ। अब यो कमटेकमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले हामीले क्यान महासङ्घले ई नेपाल भनिरहँदाखेरि यदि हामी ग्रामीण भेगसम्म सूचना सञ्चार प्रविधिको पहुँच पुर्याइँदैनौँ, मोस्टली इन्टरनेट भनौँ न होइन, इन्टरनेटको सञ्जाललाई हामीले ग्रामीण भेगसम्म पुर्याउन सक्दैनौँ भने हाम्रो ई नेपालको कुरा चाहिँ साकार हुँदैन भन्ने हाम्रो ठम्याइ पनि छ।
हजुर हजुर हजुर
अब त्यसलाई मूलभूत रूपमा अब कसरी अगाडि बढाउनु त क्यानले भन्ने सन्दर्भमा यो एउटा कुरा हामीले गर्नुपर्छ कि भनेर हामीले कार्य समितिमा धेरै डिस्कस गरिसकेपछि एकचोटि गरौँ न त भनेर चाहिँ एउटा म्यान्डेट पायौँ हामीले कार्य समितिबाट र यो कमटेक चाहिँ हामीले सुरु गऱ्यौँ।
हजुर
र यसमा चाहिँ हामीले त्यही भएर अलिक बढी फोकस, तपाईँले हेर्नु भने आइएसपी कम्पनीहरू धेरैजसो सहभागी हुनुभएको छ, मलाई लाग्छ एक दुईवटा हुनुहुन्न होला होइन। र अर्को कुरा चाहिँ कस्तो भने अब यो हुँदाहुँदै हामीले सेक्युरिटी च्यालेन्ज पनि अहिलेको सन्दर्भमा सेक्युरिटी च्यालेन्जका कुराहरू पनि छन्। अनि त्यो भए हुनाले अलिकति सेक्युरिटी प्याभिलियन भनेर आप्सा नेपाल भन्ने एउटा चाहिँ हाम्रो सेक्टरल मेम्बर हुनुहुन्छ, अनि उहाँहरूको एउटा छुट्टै प्याभिलियन जस्तो बनाएर यो सेक्युरिटी सन्दर्भमा चाहिँ त्यो पनि हामीले चाहिँ गरेका छौँ। र more focused on communication technology and smart technology and security त्यो छ। अब छुटपुट अलिअलि अरू जस्तै अब एउटा कुरा के भइसकेको छ भने हामीले कुनै पनि इभेन्ट गर्दा सफ्टेक गरौँ, इन्फोटेक गरौँ, अलिक कमटेक गऱ्यौँ, अब आम उपभोक्ताहरू अथवा पब्लिकको चाहिँ चाहना के हुन्छ भने त्यहाँ आइसकेपछि कमसेकम ल्यापटप एक दुईवटा देख्न पाए पनि हुन्थ्यो, स्मार्टफोनहरू देख्न पाए हुन्थ्यो होइन। अब किनभने अब स्मार्ट टेक्नोलोजी भने हामीले त्यो त गरेकै कुरा हो, किनभने अहिले बिस्तार बिस्तार कम्प्युटर हराउँदै गयो, ल्यापटपमा परिणत हुँदै गयो, अब ल्यापटपबाट पनि बिस्तार बिस्तार चाहिँ स्मार्टफोनतिर हामी आइरहेछौँ भनेपछि टेक्नोलोजी त्यसरी विकास भइरहेको सन्दर्भमा अब यो हामीले गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ सुरु गरेका हौँ। मलाई लाग्छ आजका मितिसम्म चाहिँ एउटा राम्रै फिडब्याक हामीले पाएको अवस्था चाहिँ छ।
अब यहाँ भिजिट गर्ने भिजिटरहरूको गुनासो, अब आइएसपी जो इन्टरनेट सर्भिस प्रोभाइडरहरू छन् उहाँहरूको धेरै नै स्टलहरू पनि रहे, तपाईँले पनि भन्नुभयो एक दुईजना सेवा प्रदायकहरू मात्र उपस्थित छैनन् होला, तर त्यो भनिरहँदा अहिले आइएसपी जतिबाट नठगिने उपभोक्ता सायदै छैनन् होला र यो परिस्थितिमा उनीहरूले आफ्नो सेवा प्रवाह चाहिँ विस्तार गर्ने तर दिइने सेवा चाहिँ अति नै गुणस्तरहीन र यो परिस्थितिमा क्यानले पनि त्यसको अनुगमन गर्ने अथवा सरकारवाला निकायलाई झकझकाउने परिस्थिति र यसमा तपाईँहरू पनि जिम्मेवार हुनुहुन्छ होला भन्ने विषयहरू पनि रहन्छन् र यो आइएसपीहरूको चाहिँ एक प्रकारको मनोमानी नै बढेको र यो यस्तो प्रदर्शनीहरूलाई चाहिँ यिनीहरूले प्रोपोगान्डाका रूपमा प्रयोग गरेका छन् आफ्नो ग्राहक बढाउनको लागि भनेर आलोचना गर्नेहरू पनि त्यत्तिकै बढिन्छन्।
हो।
यो आलोचना कतै सत्यतामा परिणत पनि भइरहेको जस्तो पाउँछौँ हामी।
होइन, यो बहुत राम्रो सन्दर्भ निकाल्नु भएको छ, यो सही कुरा पनि हो। किनभने म पनि इन्टरनेट कुनै न कुनै आइएसपीको इन्टरनेट म सर्भिस लिन्छु र मैले पनि फिल गर्छु र इभन अब गभर्मेन्टकै कुरा गर्दा एडिएसएल भन्ने सर्भिस छ होइन, त्यो पनि मैले चलाएर हेरेको छु।
हजुर हजुर
सबै मैले पनि आफैले पनि धेरै आइएसपीहरूको चाहिँ सर्भिस चलाएको छु होइन। अब गभर्मेन्टले चलाइरहेको आइएसपी, प्राइभेट सेक्टरहरूले चलाइरहेको आइएसपी, यी सबैमा यहाँले जे इङ्गित गर्नुभयो त्यो कुरा सत्यता छ होइन। त्यसकारण यो अब क्यान महासङ्घको त आफ्नो कुरा छ होइन, ऊ त नियमनकारी निकाय त होइन, हामीले त एउटा फेसिलिटेट गर्ने एउटा कुरा हो होइन।
हजुर हो हो,
तर चाहिँ अब यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था बेला चाहिँ आएको हो कि भन्ने पनि हाम्रो बुझाइ छ।
सरकारवाला निकायमध्ये तपाईँहरू नि पर्नुहुन्छ।
एक्ज्याक्टली होइन, अलिक छ, किन नभने त्यो त हामी पनि छौँ। अब चाहिँ कुरा के हो भने यसलाई अलिक कन्सोलिडेटेड रूपमा चाहिँ नेपाल सरकारले यसलाई कसरी सम्बोधन गर्ने होइन। यी आइएसपी हाम्रो आइएसपी एसोसिएसन अफ नेपाल पनि छ, हाम्रो क्यान महासङ्घको उहाँहरू सेक्टरल मेम्बर पनि हुनुहुन्छ, क्यान महासङ्घ पनि छ।
हजुर
अब हामी सबै बसेर होइन के त अब यो सर्भिसका लागि के के प्रब्लमहरू भएको हुन् त, किन सर्भिस दिइरहन सकेको छैन त भन्ने कुराहरूमा एकदम राम्रोसँग चाहिँ होमवर्क गर्न जरुरी जस्तो छ। किनभने आइएसपीको पनि आफ्नै खाले प्रब्लमहरू उहाँले राख्नु भएको छ, गभर्मेन्टको पनि आफ्नै खाले प्रब्लमहरू राख्नु भएको छ, भनेपछि सबै प्रब्लमै प्रब्लम छ नि त। भनेपछि अब यसलाई नीति निर्माण तहमा कसरी अगाडि बढाउने त होइन। गेटवेका कुरा होला होइन, इन्टरनेट महँगो भयो भन्ने कुराहरू भइरहेछ, हाम्रो गेटवे कतिवटा छ, अरू गेटवे कसरी लिन सकिन्छ, इन्टरनेसनल गेटवेलाई कसरी त्यसलाई मिलाउन सकिन्छ, यी सबै कुराहरूको चाहिँ एकचोटि राम्रोसँग बसेर होमवर्क गरेर रोडम्याप बनाएर अनि त्यसरी चल्न पर्ने अवस्था चाहिँ छ।
हजुर
अहिले चाहिँ त्यस्तो रोडम्यापहरू हुन त एनटिए नेपाल टेलिकम अथोरिटी जो नियमन निकाय हो यो आइएसपीहरू हेर्ने, यी सबै कुराहरू हेर्ने होइन।
हजुर
तर चाहिँ अब मलाई लाग्छ उहाँहरूलाई पनि अप्ठ्यारै छ जस्तो लाग्छ नियमन गर्न। ल भरे गऱ्यो समस्या उत्पन्न हुने, कमसेकम अहिले चल्दैछ नचल्दैछ चल्दैछ नचल्दैछ गरेर पनि इन्टरनेट चाहिँ पाएका छन् नि त। अब त्यति पनि नपाउने अवस्था हुने हो कि, किनभने हामीसँग इन्फ्रास्ट्रक्चरको एकदमै खाँचो छ, जरुरी छ, भइरहेको छैन।
हजुर
अब योसँग जोडिने लोड सेडिङका कुराहरू जोडिन्छन्, हरेक कुराहरू जोडिन्छन् के। अब त्यो भए हुनाले अब यसमा चाहिँ बेला भयो कि भन्ने हाम्रो कुरा हो क्या। त्यसकारण सूचना सञ्चार प्रविधिलाई समष्टिगत रूपमा अब नेपाल सरकारले हेर्ने बेला भएन र भन्ने हाम्रो प्रश्न हो क्या। अब हेर्नु जरुरी छ, किनभने अब कस्तो छ भने अलिअलि खुकुलो भए पनि देखाएको छ। सूचना सञ्चार प्रविधि टेक्नोलोजी यस्तो छ कि अब हामी चाहिँ के हुन्छ भने अगाडि बढिरहेका हुन्छौँ अनि नियमनकारी निकाय पछि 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 बढी भइरहेको हुन्छ क्या।
हजुर
होइन?
अब दिने आइएसपीले जुन दिने सेवाका कुराहरू गरिरहँदा हामीले उनीहरूले तपाईँले भने जस्तो लोड सेडिङले पार्ने प्रभाव हुँदा झ्याप्पै बन्दैको हुँदाखेरि भयो, एउटा कुरा विभिन्न ब्याकअप भएन भनेर अब बिना पूर्व सूचना काटिने, जबकि त्यो स्लो हुने कि उनीहरूले हाम्रो यति स्पिडको दिइरहेको छौँ, मानौ अब 5 Mbps को दिइरहेको छौँ भन्दाखेरि 512 kbps को पनि नचल्ने त्यस्ता प्रवृत्तिहरू जो छ हामीसँग, जो युजरहरूसँग त्यो मापन गर्ने डिभाइस प्रविधि त्यो संयन्त्र नहुँदाखेरिको पीडा आफ्नो ठाउँमा ग्राहकहरूलाई त छँदैछ नि। त्यो विषयमा पनि सोच्नु पर्ला कि यो विषयमा कमटेकले त्यति नसोचेको हो कि भन्ने गुनासो पनि भिजिटरहरूको रह्यो भनेर मैले तपाईँलाई प्रश्न तेर्सियाको मात्रै हो।
होइन, बहुत राम्रो प्रश्न गर्नुभयो, समसामयिक विषय पनि हो। हामीले पनि धेरै तपाईँको क्यान महासङ्घको साइटमा हेर्नु हो भने धेरै कमेन्टहरू पाएका छौँ, विशेष गरी आइएसपीसँग रिलेटेड।
हजुर
त्यसकारण यसले के जनाउँछ भने यहाँ गम्भीर विषय बनेर आयो भन्ने कुरा देखाउँछ नि त।
हजुर।
अब के हुन्छ, बहस गर्नु जरुरी छ, नेपाल सरकार पनि सचेत हुनु जरुरी छ, आइएसपीमा लाग्नुभएका साथीहरू पनि सचेत हुनु जरुरी छ जस्तो लाग्छ। त्यसकारण हामी बसौँ, एउटा कन्सोलिडेटेड एप्रोच गरौँ न। अब के त यसलाई सुधार के गर्न सकिन्छ त, होइन? तपाईँले फटाइ नै गरे हो त फटाइ गर्नु त मिल्दैन, किन कानुन छ, नियम छ। हामी त सबै एउटा नेपाली नागरिक भएपछि होइन कुनै संस्था चलाउँछौँ, कम्पनी चलाउँछौँ भने त्यसमा चाहिँ हामी बाँधिनु पर्ने जरुरी छ, नत्र त देशै भएन नि, होइन?
कानुन कार्यान्वयन गराउने निकाय निरीह जस्तो देखिन्छ। तपाईँले अघि भन्नुभयो अब नेपाल टेलिकमको अथोरिटी, जुन नेपाल टेलिकम अथोरिटी छ त्यो पनि आफ्नै समस्यामा ग्रस्त छ भन्ने खालको आशय। एकछिन हामी ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि जोडिन्छौँ।
हस् हस्,
दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ क्यान महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालसँग। अहिले देशमा सूचना प्रविधिको अवस्था, यी नेपालको अवधारणा लगायत क्यान महासङ्घले अहिले कमटेकको आयोजना गरिरहेको छ। भृकुटी मण्डपमा बिहिबारदेखि आज अन्तिम दिन आइतबारसम्म चल्ने कमटेकका विषयमा पनि हामी चर्चा परिचर्चा गरिरहेका छौँ। एकैछिन विश्राम। दर्शकवृन्द, विश्रामपछि फेरि स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ। आज हामी कुराकानी गरिरहेका छौँ क्यान महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालसँग। ढकालजी, विश्रामपछि फेरि स्वागत छ।
हजुर, धन्यवाद।
अघि हामी आइएसपीको कुरा जोड्दै थियौँ र त्यसैलाई निरन्तर दिने क्रममा अहिले एउटा डाटा आएको छ कि 45% चाहिँ युजरहरू पुगे, इन्टरनेट युजरहरू भनेर भनिन्छ।
हजुर,
तर यो भइरहँदाखेरि हामीले मोबाइल डाटा युजरहरू GPRS डाटालाई त्यसरी मान्दाखेरि यसलाई उपयुक्त डाटा मान्न नसकिएला। ब्रोडब्यान्ड नीतिको अवधारणाहरू अब वर्ल्ड ब्याङ्कले गरेको एउटा प्रक्षेपण रहेछ, 15% ब्रोडब्यान्ड युजर भयो भने 5% चाहिँ जिडिपी योगदान पुग्छ भनेर। तर यो बिचमा हामीले अप्टिकल फाइबरका कुराकानी गऱ्यौँ, रिङ रोड बाहिर हामी जान सक्दैनौँ, काठमाडौँ बाहिर। यो अवस्थामा यी नेपालको अवधारणा तपाईँहरूले अगाडि सार्नु भएको छ, कसरी सम्भव होला?
अब मलाई लागिरहेको कुरा चाहिँ मैले धेरै वर्षदेखि यही कुरा चाहिँ म गर्दै आएको छु होइन, र अहिले पनि गरिरहेको छु। र मैले चाहिँ अलिकति सोच र भिजनसहित नेपाल साँच्ची नै अगाडि बढ्ने हो भने हामीबाट यी नेपाल धेरै टाढा छ जस्तो लाग्दैन कि है। मैले यो पहिलेदेखि भन्दै आएको कुरा हो। सबभन्दा पहिला यो क्षेत्रलाई कसरी प्रायोरिटीमा राख्ने भन्ने कुरा गभर्मेन्टले सोच्नु जरुरी जस्तो लाग्छ। त्यो अहिलेसम्म राखेकै छैन। तपाईँले हेर्नु हो भने अहिले पनि विज्ञान प्रविधि मन्त्री छैन नि त, किनभने यो प्रायोरिटीमै छैन, कसैलाई चाहिएकै छैन। एक नम्बर कुरा। अर्को नम्बर कुरा के हो भन्दाखेरि अब यो मन्त्रालय भागबण्डामा सीमित छ। कहिले आइटीलाई सञ्चारमा लगेर राखिया छ, कहिले IT विज्ञानमा लगेर राखिया छ भनौँ न, भनेपछि यसको कुनै उ नै छैन कि अस्तित्व नै छैन भन्छौँ कि हामी।
हजुर हजुर।
भनिसकेपछि देशले कसरी अगाडि बढ्ने त? भिजन त चाहियो नि, सोच चाहियो नि त अगाडि। त्यस कारण यो कसैले सोचेको अवस्था चाहिँ आजका मितिसम्म छैन। त्यो भएर हामी यो अवस्थामा छौँ अनेस्टली भन्नुपर्दा। अब विश्व हेर्नु हो भने सूचना सञ्चार प्रविधिमै अडिएको छ।
हो
तपाईँ जुनसुकै देशमा जानुहोस्, त्यहाँ मान्छेको कन्ट्याक्टबाट कुनै पनि काम हुँदैन, सबै चाहिँ प्रणालीमा चाहिँ आधारित छ। त्यो भनेको सूचना सञ्चार प्रविधिको प्रणालीमा आधारित छ।
हो, अहिलेको युग नै त्यही युग भनिन्छ।
जहाँ जानुहोस्, भेहिकल हेर्नुहोस्, जुनै पनि सिस्टम त्यो छ। भनिसकेपछि अब हामी के छ भने सूचना सञ्चार प्रविधिलाई हामीले कहिले पनि प्रायोरिटीमा राख्दै राखेनौँ, यो बारे सोच्दै सोचेनौँ। अब भन्नु होला विकास त भएको छ होइन, यो विकास के भयो त भन्दा यसलाई रोक्नै नसक्ने हिसाबले मात्र विकास भयो है, त्यो त्यसरी हामीले बुझेका छौँ। भनिसकेपछि आजको युग भनेको सूचना सञ्चार प्रविधिको युग रहेछ भन्ने कुरा ठम्म्याइसकेपछि सबभन्दा पहिला के गर्नु पर्यो, यसलाई प्रायोरिटीमा राख्नु पर्यो। गभर्मेन्टबाट हेर्ने दृष्टिकोणमा अलिकति परिवर्तन र फरक सोच ल्याउनु पर्यो जस्तो लाग्छ होइन। अब म एउटा सिम्पल एक्जाम्पल जोड्न चाहन्छु।
हजुर
अब हामी यति भाग्यमानी छौँ वास्तवमा, किनभने यतापट्टि हाम्रो नजिकै चाइना छ, जसले हार्डवेयरमा विश्व पिटिया छ।
हजुर हो,
कुनै पनि कुरा इलेक्ट्रोनिक ग्याजेट डिभाइस सबै कुरा तपाईँले मेड इन चाइना देख्नुहुन्छ, अरू कसैले बना देख्नुहुन्छ त?
विश्वको सबैभन्दा सस्तो इन्टरनेट पनि चाइनाकै रहेछ, त्यो हामीले ल्याउन पनि सकिरहेको छैनौँ।
देख्नुहुन्न नि, होइन। अब यो कुरा छ। अब फेरि के छ, हामीसँग अर्को जाइन्ट इन्डिया छ। इन्डिया के छ, सफ्टवेयरमा धेरै राम्रो छ। आज हामीले इन्डियाको जिडिपीको ग्रोथ यो सबै कुरा गर्ने हो भने यति राम्रो कन्ट्रिब्युसन छ सफ्टवेयरमा, बिपिओ यो हामी कुरा गर्छौँ त्यो छ। अब हामी बिचमा छौँ, केही पनि गर्न सकेको अवस्था छैन भनेपछि हामीमा धेरै कमजोरीहरू छ।
अब इन्डियाकै कुरा अलिकति मैले तपाईँले जोडिहालेको बिचमा नरेन्द्र मोदीलाई अहिले प्रविधिमा जसरी अगाडि सारियो, उहाँले अमेरिकादेखि गएर अब फेसबुककै कम्पनीमा गएर उहाँले देखाउनु भएका सक्रियतादेखि अहिले उहाँलाई विज्ञापनको रूपमा पनि खेलाइयो अम्बानी समूहले भनेर ती चर्चाहरू चले।
हजुर,
त्यो बिचमा एउटा सरकार प्रमुखको त्यत्रो योगदान रहन्छ भने हाम्रो मुलुकमा त्यो सिको सिक्ने प्रवृत्ति कहिले विकसित होला त?
होइन, हाम्रो देशमा त लिडरै भएनन् भन्छु म, होइन। यो धेरैवटा नेताले विकास गर्ने होइन क्या, एउटै नेताले। तपाईँले हेर्नुभयो भने विश्वमा विकास भएको हेर्नुभयो भने कोरियाकै एक्जाम्पल लिनु, सिङ्गापुरकै एक्जाम्पल लिनु, एउटाले देश बनाएको छ नि त। हामीमा लिडर भएनन्, एउटा कुरा इम्पोर्टेन्ट कुरा मैले देखेको। अब एउटा सिम्पल कुरा के छ भन्दाखेरि अहिले तपाईँ अन्त नजानु न, बङ्गलादेशकै उदाहरण लिनुहोस्। त्यहाँको प्रधानमन्त्रीले डिजिटल बङ्गलादेश भनेर भनिदिनु भयो, होइन। अहिले के छ त्यहाँ, यति आइटीको बुम भएको छ तपाईँले भनेर साध्य छैन। मोस्ट अफ the multinational कम्पनीहरूले के गरेको छ भन्दाखेरि बङ्गलादेशमा अफिस राखेको अवस्था छ। त्यो हुने बित्तिकै के हुने हो भन्दाखेरि सूचना तथा सञ्चार प्रविधिसँग रिलेटेड के हुने भए, मान्छेले रोजगारी त पाउने भयो, हजारौँ हजारले रोजगारी पाउने भए। सूचना सञ्चार प्रविधि मात्रैले रोजगारी पाउने त भएन नि, एउटा कम्पनी इस्टाब्लिस मल्टिनेसनल कम्पनी आउने भए त के हुने भयो, धेरै क्षेत्रको वर्गको मान्छेहरूले चाहिँ के हुने रोजगारी पाउने भए, हरेक कुराहरू हुने भए। भनेपछि हामीले त्यो भिजन किन नलिने? बोलिदिएर के हुन्छ, त्यो अनुसार भिजन हाम्रो के छ? आइसिटी पोलिसी तपाईँले हेर्नु भने अहिले भर्खर 2072 रिभाइज भएर आएको छ, नराम्रा छन् र शब्द शब्द पढ्यो भने
अब त्यही त मैले तपाईँलाई जोड्दै थिएँ, ब्रोडब्यान्ड नीति 2071, आइसिटी पोलिसी 2072 छन्, यसलाई कार्यान्वयनको तह के हुँदैछन्?
म त होइन। अब यो के हुँदैछन् भन्ने कुरा म ठ्याक्कै जवाफ दिन त सक्ने अवस्था मसँग छैन। तर एउटा कुरा के हो भने अब हतार भइसक्यो। जुन पोलिसीहरू हामीले बनाएका छौँ त्यो नराम्रो छैन, राम्रो छ, त्यसलाई कार्यान्वयन गर्ने कुराहरूमा अब हामी अगाडि बढौँ न। नीतिलाई टेकेर के के कुरा गर्नुपर्ने त, 1 2 3 4 भनेर गऱ्यौँ भने साँच्ची नै रोडम्याप बनाएर काम गऱ्यौँ भने त नहुने त छैन नि।
हजुर
म भन्छु आजको 5 वर्षभित्र चाहिँ साँच्ची नै सूचना सञ्चार प्रविधिलाई प्रायोरिटीमा राखेर गभर्मेन्टले अलिकति एक्सनसहित काम गर्ने हो भने यो धेरै टाढा छैन। र अलिकति के त भन्दाखेरि अब भनौँ न एउटा के भन्छ खुसीको कुरा भनौँ अथवा एउटा राम्रो सन्देश गएको कुरा भनौँ, एउटा जुन राष्ट्रिय सूचना सञ्चार प्रविधि परिषद भनेर चाहिँ एउटा गठन भएको छ, यो 3-4 महिना मात्रै भएको छ यो गठन भएको।
हजुर हजुर हजुर,
यसले चाहिँ अलिकति सकारात्मक सोच चाहिँ भनौँ न निजी क्षेत्रलाई प्राइभेट सेक्टरलाई आएको चाहिँ छ, होइन।
तपाईँ पनि संलग्न हुनुहुन्छ त्यसमा?
त्यसमा म सदस्य छु, होइन।
हजुर हजुर
अब के त भन्दाखेरि यो एउटा सुरुवाती चाहिँ राम्रो हो कि भन्ने हामीलाई पनि लागेको छ र हामीले टिओआर हेऱ्यौँ भने चाहिँ धेरै राम्रा कुराहरू त्यसमा पनि लेखिएका छन्। अब लेखेर मात्र त भएन, होइन।
हजुर,
अब प्रधानमन्त्री स्वयं यसको अध्यक्ष हुनुहुन्छ यो परिषदको, भनिसकेपछि अब यसलाई अलिकति ल है अब यसलाई गर्नै पर्छ भन्ने हिसाबले अब के छ भने सञ्चार मन्त्रीज्यू सहअध्यक्ष हुनुहुन्छ, विज्ञान मन्त्री पनि सहअध्यक्ष हुनुहुन्छ, है, संरचना त्यस्तो छ।
परिषदको। हजुर
अनि अब मोस्ट अफ the सचिवहरू यो जुन सूचना सञ्चार प्रविधिसँग रिलेटेड स्टेक होल्डरहरू उहाँहरू सदस्य हुनुहुन्छ र प्राइभेट सेक्टरबाट युनिभर्सिटीहरूबाट पनि सदस्य हुनुहुन्छ। भनेपछि यो 23 जनाको एउटा संरचना बनाएको छ, होइन।
हजुर।
अब यसलाई चाहिँ अब प्रधानमन्त्री कार्यालयको एउटा परिषद त मैले सुनेको धेरैवटा परिषद छ अरे नेपालमा, होइन। अब त्यस्तै परिषद जस्तो हुने हो भने त यो परिषद मात्रै हुने भयो, होइन।
एउटा अब यो इन्फर्मेसन टेक्नोलोजी पार्क जुन काभ्रेको बनेपा पनौती रोडमा छ, तर त्यसको पनि प्रयोग आउन सकिरहेको छैन।
अब हजुर
हामीले त्यो पाटोलाई हेरेर पनि सूचना प्रविधिको अवस्था र त्यसमा सरकारी चासोको विषयमा आकलन गर्न सक्ने ठाउँ त रहला नि, के रहन्छ ढकालजी?
होइन होइन होइन, यो बडा यो गम्भीर, अब धेरै हामी त धेरै लामो कुरा गर्न सक्छौँ, किनभने होइन होइन यस्तो छ, यसबाट धेरै कुराहरू हामी डिस्कस गर्न सक्छौँ, सायद हामीलाई यति समयले नपुग्ला, होइन।
चराले गुण लगाएर त्यसको वरिपरि अहिले बाख्रा चर्ने ठाउँ बनेको छ, हेर्नुहोस् त।
अब मैले छोटकरीमा भन्नुपर्दा के हो भन्दाखेरि यो जब IT पार्कका कुरा भए अथवा काभ्रेलाई IT सिटीको रूपमा लाने कुराहरू भए, यी सबै कुराहरूमा क्यानको तत्कालीन क्यान अहिले क्यान महासङ्घको एकदमै नजिकबाट संलग्नता छ। तपाईँलाई अनेस्टली मैले सेयर गर्दा अब कुरा के हो भने गभर्मेन्टले कुनै पनि इन्भेस्टमेन्ट गरेका छ भनेदेखि त राम्रो हो।
हजुर
सूचना सञ्चार प्रविधिमा त्यस बेला भनौँ न त्यो टाइममा जति पनि हाम्रा साथीभाइ हुनुहुन्थ्यो उहाँहरूले कन्भिन्स गर्न सक्नुभयो, गभर्मेन्टले लगानी गर्यो, त्यो सकारात्मक पाटो हो।
हजुर।
त्यसपछि के भइदियो भन्दाखेरि त्यसको उपादेयता के हो भन्ने कुरा कसैले बुझ्न सकेन। त्यसले गर्दाखेरि यो के हो त भन्दा अप्ठ्यारो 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 पर्दै गएर आजको यो अवस्थामा छ। अब यही कुरालाई जोड्दा मैले के भन्छु भने हामीले बृहत मिटिङ पनि गऱ्यौँ, हामीले प्रस्तावना पनि गभर्मेन्टलाई पेश गऱ्यौँ। त्यो बेलामा हामीले के भन्यौँ भने क्यान महासङ्घले IT park चलाइदिन्छ, हामीलाई जिम्मा दिनुहोस्।
हजुर।
एउटा कम्पनीलाई जिम्मा दिनुभयो भने ऊ डराउँछ, गभर्मेन्टले भोलि के गरिदिनु, तपाईँ बडा इन्फ्रास्ट्रक्चर त्यहाँ खर्च गर्नुहुन्छ, ल भोलि ल हट्नुहोस् भन्यो भने त उसको सबै इन्फ्रास्ट्रक्चर डुब्यो। त्यो रिस्क त कुनै पनि प्राइभेट कम्पनीले लिन सक्दैन, चाहँदैन पनि।
हो।
र क्यान महासङ्घ त विलिन भयो भने त यो त नेपाल गभर्मेन्ट हो नि त, हाम्रो त विधानमै त्यही लेखेको छ। क्यान महासङ्घले त्यो नेतृत्व लिन्छ, हामीलाई दिनुहोस् न, हामीलाई दिनुहोस्। हामीले के क्लज राखेका छौँ भने हामीलाई यदि यहाँहरूले IT park चलाउन दिनुभयो भने हामी 2 महिनाभित्र भएको जुन संरचना छ गभर्मेन्टको त्यो हामी सञ्चालनमा ल्याउँछौँ, नम्बर 1 कुरा। र अर्को कुरा के हो भने जति पनि IT पार्कले ओगटेका जमिनहरू छन् त्यो 5 वर्षभित्र हामी फुल फ्लेजेडको IT park, जुन हामीले बाहिर IT park भन्छौँ नि, त्योसम्म हामी चलाइदिन्छौँ।
हजुर।
र प्रोभाइडेड हामीलाई के चाहियो त भने 50 वर्षको यहाँहरूले लिज दिनुहोस्, त्यो त दिनु पर्यो, किनभने हाम्रो जति पनि त्यहाँ कम्पनी आउँछन् त्यो त उनीहरूले इन्भेस्ट गरेपछि त खोज्छन् पनि, त्यो एउटा गरिदिनुहोस्।
हो।
र स्पेसल इकोनोमिक जोन भनेर त्यो क्षेत्रलाई गरिदिनुहोस्। त्यसपछि के हुन्छ त भन्दा त्यो IT पार्कको रूपमा जान्छ। हामीलाई टिओआर दिनुहोस्, यसरी यसरी चलाउने भनेर कुरा गरौँ, होइन। गभर्मेन्टको त्यत्रो लगानी गरेपछि उद्देश्य भनेको त्यहाँबाट भाडा लियौँ भन्ने त नहुनुपर्छ जस्तो लाग्छ मलाई, त्यो त उद्देश्य होइन। अब त्यति हुने बित्तिकै के हुने भयो, त्यहाँ त धेरै कम्पनी आउने भए, धेरै रोजगारी सिर्जना हुने भए, धेरै इन्जिनियरहरूले, अरू प्राविधिकहरूले, अरू डिफ्रेन्ट सेक्टरले के पाउने भए, रोजगारी पाउने भए। भनिसकेपछि त हामीले त्यो भिजनसहित हामीले प्रस्ताव पनि दिएका थियौँ, होइन।
हजुर।
तर अब सुनवाई राम्रो राम्रै कुरा सुने आयो, क्याबिनेटबाट तपाईँहरूले भनेका कुराहरू लगभग आयो, 50 वर्षको ठाउँमा 35 वर्ष भयो भन्ने कुराहरू सुन्नमा आयो।
सुनवाई के भयो?
अब त्यसपछि चाहिँ हाम्रो सक्रियता त्यहाँ हटाइयो, हामी त्यस्तो कमिटीहरूमा पनि त्यहाँ चाहिँ छैनौँ, होइन। अब खैर, अब यो कुरा मैले भन्न खोजिरहेको कुरा के हो भने त्यो भिजनसहित हामी उठ्यौँ भनेदेखि मलाई लाग्छ त्यो IT park सञ्चालन भएन भन्न पनि प्रब्लम छैन।
अर्को अब हामीले अलिकति अर्को विषयहरू जोड्नु छ। स्मार्ट सिटीका अवधारणाहरू पनि अगाडि आएका छन्, सँगसँगै नेपाल चाहिँ बिओपी अबको सफ्टवेयरको पनि हब बन्न सक्छ भन्ने विषयहरू पनि आएका छन्।
हो।
अब यो बिपिओका सम्भावनाका विषय त्यत्तिकै छन्।
अब यस्तो छ, एउटा कुरा कस्तो छ भने नि, अघि मैले जोडेको थिएँ नि जुन अब इन्डिया र चाइनाको कुरा, अब हाम्रो पोटेन्सियल भनेको के हो त भन्दाखेरि नलेज बेस्ड इन्डस्ट्री नै हो, होइन।
हजुर।
तपाईँसँग एउटा ल्यापटप भयो, तपाईँसँग नलेज छ भने तपाईँ धेरै कुराहरू गर्न सक्नुहुन्छ। हाम्रो स्ट्रेन्थ भनेकै त्यही हो।
हजुर।
हाम्रो 3-4 हजार 5 हजार जति ग्रेजुएट चाहिँ निक्लिन्छन् वर्षिनी, होइन, वर्षिनी निक्लिन्छन्। अब तिनीहरूलाई प्रतिरोधात्मक भनौँ न, त्यो प्रोडक्टिभ कुरामा के गर्ने त भन्दाखेरि यो नै एउटा चाहिँ हामीले देखिरहेछौँ।
हजुर।
किनभने अब ठ्याक्कै भन्नुपर्दाखेरि अब अमेरिका भयो, अरू विभिन्न देशहरूमा यस्तो राम्रो राम्रो पोजिसनमा बसेर हाम्रो नेपालीहरूले काम गरिरहनु भएको छ। त्यो कुरा यहाँ सुनाउँदाखेरि होइन होइन
अहिले IT पढेका स्टुडेन्टहरू IT पढ्यो भने स्कोप छ किनकि विदेश जान पाइन्छ भन्ने उहाँहरूको धारणा छ, सोच।
होइन,
यो परिस्थितिले हामीले नेपालमै लगानी गर्नु पर्यो।
बस एक्ज्याक्टली मैले त्यही कुरामा सन्दर्भ जोड्दै थिएँ। भनेपछि गभर्मेन्टले अलिकति यसलाई सोचेर IT पार्कै एक्जाम्पल हुन सक्ला, तिनै हामी काम गर्न सक्छौँ, होइन।
हजुर।
अब सबभन्दा पहिला त कस्तो भयो भने नि, मैले अघि भनिरहेकै कुरा मैले जोडेँ क्या, समस्या के हो भने यसलाई प्रायोरिटीमै राख्दै राखिएन क्या। अब प्रायोरिटीमै नराखेपछि केही कुराहरू नै आउँदैन क्या। तपाईँको आइसिटीमा टोटल बजेट कति छ त नेपालमा? 0.point something percent छ। अनि कसरी यो देशमा चाहिँ आइसिटीको विकास हुन्छ? त्यो हुँदैन नि त।
अहिले अब त्यही त हामीसँग समय थोरै पनि छ।
हजुर,
बिपिओ र सफ्टवेयरको हबका विषयमा कुराकानी गरेर त सम्भावना कतिका देखिन्छ?
धेरै छन्, एकदम यति धेरै छन् कि अहिले पनि अघोषित रूपले धेरै कम्पनीहरू नेपालमा बिपिओको काम गरिरहनु भएको छ।
हजुर हजुर।
हेर्नुहोस् है, अब यी कम्पनीहरूलाई सबभन्दा पहिला गभर्मेन्टले मूलधारमा ल्याउनु पर्यो। किन त यी कम्पनीहरू किन आइरहेको छैनन् त गभर्मेन्टको मूलधारमा? त्यो एउटा क्वेसन मार्क हो।
हजुर।
त्यसकारण त्यसलाई हामी सबभन्दा पहिला एड्रेस गरौँ, होइन। अनि त्यो गर्ने बित्तिकै के हो त भन्दाखेरि धेरै कुरा सहज भएर आउँछ भन्ने जस्तो मलाई लाग्छ। मलाई लाग्छ मोर देन 200-300 कम्पनीहरू चाहिँ बिपिओको काम यहाँ भइरहेछ, तर गभर्मेन्टलाई त्यो कुरा जानकारी छैन, होइन। हामीलाई चाहिँ अलिअलि जानकारी छ, कतिपय चाहिँ हाम्रो क्यान महासङ्घसँग मेम्बर पनि हुनुहुन्छ, कतिपय हुनुहुन्न।
हजुर।
त्यसकारण यसलाई एउटा कुरा चाहिँ अलिकति सम्बोधन गरेर होइन, कसरी चाहिँ नेपाललाई सफ्टवेयर बिपिओको हब बनाउन सकिन्छ भनेर एकचोटि गरौँ न।
हजुर।
गभर्मेन्टले के के फेसिलिटेट गरिदिनु पर्ने, प्राइभेट सेक्टर कसरी आउने भन्ने कुरा गऱ्यो भने यो तुरुन्तै गर्न सक्ने कुरा हो।
अहिले देखिएका चुनौती भनेको ग्रे मार्केटको बढ्दो बिगबिगी र दक्ष जनशक्ति चाहिँ विदेश पलायन, यी दुईटाको चुनौती क्यान महासङ्घलाई पनि छ।
छ।
कसरी झेल्दै हुनुहुन्छ, कसरी?
अब हेर्नुहोस्, अब यो कुरा पनि छ। जस्तो तपाईँले ग्रे मार्केटको कुरा गर्नुभयो, ग्रे मार्केट एकदमै छ। तपाईँ एउटा ल्यापटप किन्नुहुन्छ भने त्यो सक्कली ल्यापटप हो कि नक्कली ल्यापटप हो भनेर तपाईँ एउटा उपभोक्ता भनौँ न, एउटा किन्नेले कसरी बुझ्ने त? बहुत गाह्रो छ नि, हेर्दा त उस्तै हुन्छ नि, होइन?
हो।
अब हेर्नुहोस्, अब रिफर्बिस्ड ल्यापटप भन्नुहोस् अथवा रिफर्बिस्ड कुनै पनि चिज नेपालमा भित्रिन वातावरण मन्त्रालयले दिँदैन। तर यसरी आइरहेछ कि मोस्ट अफ the ग्याजेट्सहरू सबै भन्नुहोस् त्यो रिफर्बिस नेपालमा छ। हेर्नुहोस् है, त्यसकारण यसलाई के गर्नुपर्छ त भन्दाखेरि अलिकति प्लानिङ वेमा क्यान महासङ्घ र नेपालको आधिकारिक निकायसँग समन्वय गरेर हामी बिस्तारै, एकैचोटि हट्छ भन्नेमा म विश्वास गर्दिनँ, बिस्तार बिस्तार हामीले गर्दै गऱ्यौँ भने मलाई लाग्छ हामीले यो ग्रे मार्केटको कुरा पनि एड्रेस गर्न सक्छौँ जस्तो लाग्छ है।
हजुर।
र अब यसको लागि त्यही भने यसको लागि अलिकति गम्भीर हुनु जरुरी छ सरकार भन्न खोजेको कुरा हो मैले के
अब सूचना प्रविधिको क्षेत्रको रूपमा हामी छौँ भनेर प्रविधि युग भन्छौँ। नेपाललाई पनि 45% त युजर इन्टरनेट युजर भइसक्यो। अब गोलमाल गरेर अब जिपिआरएसको र ब्रोडब्यान्ड जे भए पनि र यो परिस्थिति भइरहँदा अहिले सूचना प्रविधिको क्षेत्रमा क्यान महासङ्घ, क्यान स्थापना हुँदा महासङ्घकै पहिलो तत्कालीन क्यान स्थापना हुँदा र अहिलेको अवस्थामा कतिको अन्तर छ?
हो। होइन, अन्तर त धेरै भइसकेको छ। तपाईँले हेर्नुभयो भनेदेखि सूचना सञ्चार प्रविधिको त चाहेर पनि नचाहेर पनि भनौँ न, होइन, क्यानको भूमिका त हेर्नुहोस्।
भूमिका कस्तो रह्यो क्यानको?
अब अहिले हाम्रो उद्देश्य भनेकै के थियो भने सुरुदेखि नै उद्देश्य के हो भने कसरी हामी ग्रामीण भेगसम्म पुग्ने भन्ने, होइन? त्यसकारणै हामी जिल्ला विस्तार गरे हो नि त, नत्र त हामी काठमाडौँमै केन्द्रित हुन्छौँ, कम्प्युटर एसोसिएसन नेपाल चलाउँथ्यौँ भइहाल्थ्यो नि त, इन्फोटेक चलाउँथ्यौँ, के फरक पर्थ्यो र, होइन नि।
हजुर हजुर।
हाम्रो उद्देश्य के थियो भने हामी ग्रामीण भेगसम्म कसरी पुग्ने त भन्दाखेरि सबभन्दा पहिले त हामी पुग्नु पर्यो।
हो।
हामी पुग्ने आधार के हो त भन्दा हामीले जिल्ला विस्तार गर्दै गयौँ। अहिले हाम्रो 54वटा जिल्ला शाखाहरू छन्। अब 54वटा जिल्ला शाखाहरूले के गर्छन्, उहाँ त्यहाँको शाखाहरूले के गर्छन् भन्दा उहाँहरू पनि आफ्नो क्षेत्रका ग्रामीण भेगसम्म पुग्छन्, विभिन्न कन्फरेन्सहरू गर्छन्, सेमिनारहरू गर्छन्, अवेरनेसका कुराहरू गर्छन्, होइन?
तर बाहिर जिल्लाको कुरा गरिरहँदा सहर केन्द्रित नै बढी भए भन्ने गुनासो, सहरमा पनि धेरै गुनासो, विशेषतः अब यो सूचना प्रविधिभन्दा इन्टरनेट आइपिएससँगै जोडिन्छ, आइएसपीसँगै, त्यो भइरहँदाखेरिका कुरा हामीले अघि गरिहाल्यौँ।
हो हो
र अर्को कुरो क्यानको अब विभिन्न इन्फोटेक तपाईँहरूले मैले सफ्टेक कमटेक गर्दै आउनुहुन्छ, तर यो चाहिँ बढी व्यवहारमुखी हुनुपर्नेमा अलिकति यो चाहिँ बेच्ने प्रवृत्ति मात्रै हो कि व्यापार प्रवृत्ति मात्रै हो कि सेवामुखी भन्दा पनि भन्ने गुनासो आउँछन् नि।
हो
अब अस्ति सञ्चार मन्त्रीले उद्घाटन गर्नुभयो, प्रविधि मैत्री बनाउनका लागि भाषालाई पनि अलिकति बढी ध्यान दिनुपर्ने अवस्था आउन सक्छ भनेर।
होइन, यी सबै कुराहरू चाहिँ कस्तो छ भन्दाखेरि यहाँले भनेको कुरा एकदम ठिक हो कि होइन, एकदम ठिक हो, त्यसमा मैले दुई मतै राख्दिनँ। तर कुरा के हो भने कमसेकम क्यान महासङ्घले यस्ता खालका एक्जिबिसनहरू गरेर आम पब्लिकमा अवेरनेस त गरिदिएको छ नि। हेर्नुहोस् है, अब धेरैको त प्रतिक्रिया हुन्छ, कसैले के भन्लान् कसैले के भन्लान्, होइन, त्यो आफ्नो आफ्नो ठम्याइ हो, बुझाइ हो, होइन। हामीले चाहिँ के भनिरहेको छौँ भन्दाखेरि हेर्नुहोस् है, एउटा कुरा के छ भने एउटा भिजिटिङ कार्ड तपाईँ कुनै एक्जिबिसनमा जानुभयो, एउटा भिजिटिङ कार्ड मात्र आदान प्रदान गर्नुभयो भने पनि you can generate business long term गरिरहन सक्नुहुन्छ नि, होइन र? भनेपछि त्यहीँ आएर खरिद गरिहाल्नुपर्छ, मैले किनिहाल्नुपर्छ भन्ने जुन सोचाइ छ, that is त्यो गलत हो।
अब आज अन्तिम दिन छ कमटेकको, अब यो बिचमा आज अन्तिम दिन पनि तपाईँहरूले ग्राहकहरूलाई भन्न सक्ने ठाउँहरू अझै आजका कुराहरू एउटा गुनासो के रह्यो भन्नुहुन्छ भने यो चाहिँ सेवा प्रदायक, अब विशेषतः यो चाहिँ इन्टरनेटको कुरा र मोबाइल सेवा प्रदायक कम्पनीहरूका कुराहरू आइरहँदाखेरि नेपाल टेलिकमको मात्र सहभागिता रह्यो, अफर भनेको 50 रुपियाँको सिम मात्र रहेछ, हामीले त्यस्तो पायौँ।
हेर्नुहोस् है, त्यो गलत हो है।
खासै सेवा प्रदायक यो मोबाइल सेवा प्रदायक कम्पनीहरूलाई चाहिँ सामेल गराउन क्यान चुकेछ भन्ने कुराहरू पनि आए।
यस्तो छ, अफर भन्ने कुराहरू जुन छ नि, अब यो अफर छ यो छ भनेर वास्तवमा कोही आउनु भएको छ भने नि म भन्छु त्यो गलत हो भन्छु कि होइन, त्यसरी हामी लिनु हुँदैन।
हजुर हजुर
हामीले उद्देश्य के हो त यो भन्दाखेरि विश्व मानचित्रमा जति पनि सूचना सञ्चार प्रविधिका डेभलपमेन्ट भएका छन्, होइन, त्यो कुरा कमसेकम एउटै थलोमा आएर देखुन् बुझुन् जानुन् भन्ने कुरा हो।
हजुर।
त्यसकारण जो भिजिटर आउनुहुन्छ, म हजुरको माउन्टेन टेलिभिजनबाट भन्न चाहन्छु, जो भिजिटर आउनुहुन्छ कृपया एउटा अब्जेक्टिभ लिएर आइदिनुहोस् भन्न म चाहन्छु, होइन। मानिलिउँ तपाईँ कुनै पनि आइएसपीसँग रिलेटेड एउटा स्टलमा जानुहुन्छ, वर्ल्डलिङ्क भन्नुहोस्, भायानेट भन्नुहोस्, अब सुबिसु भन्नुहोस्, जानुहोस्, तपाईँ एकछिन त्यहाँ गएर बस्नुहोस् र प्रविधिबारे बुझ्नुहोस्। अहिले यति राम्रो आएको छ, आइपी टेलिभिजन टेक्नोलोजी आएको छ, होइन? अब आइपी टेलिभिजन टेक्नोलोजी के हो त भनेर बुझ्नुहोस् एकचोटि। विश्वमा त यो सबैतिर आइसकेको छ, नेपालमा भर्खर भित्रिएको छ। के हो त भन्दा मानिलिउँ माउन्टेन टेलिभिजनबाट नै मेरो एकदम इन्टरभ्यू आएको थियो, मेरो मिटिङ पऱ्यो, मैले हेर्न पाइनँ भने मैले के गर्न सक्छु भने I can record that. म रेकर्ड गरेर भोलि मेरो फुर्सद टाइममा मैले के बोलेछु भनेर मैले हेर्न सक्छु। प्रविधि यसरी आएको छ, यो बुझ्नु जरुरी छ नि त, होइन?
आज अन्तिम दिन छुटेकाहरूलाई नै आह्वान गर्नुहुन्छ त्यसो भए।
एउटा होइन। अनि अर्को कुरा म यहाँ जोड्न चाहेँ, अब सीसीटिभी क्यामेरा भन्यो, होइन? क्यामेरा हेर्दा त क्यामेरा हुन्छ नि त, त्यसमा त केही हुँदैन, ए यसो यो गऱ्यो क्यामेरा रहेछ भन्यो, यो के हुन्छ भनेर तपाईँ त्यहाँ बुझ्दै जानुभयो भने के हुन्छ त, तपाईँ स्मार्टफोनबाट तपाईँ घरमै बसी बसी तपाईँको अफिस नियन्त्रण गर्न सक्नुहुन्छ। तपाईँले गाडीकोलाई ड्राइभरलाई पठाउनु भयो, त्यो कहाँ गएको छ, के गरेको छ, कहाँ पुगेको छ, you can tracking गर्न सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ प्रविधिले चाहिँ के गरिदिएको छ, सहज गरिदिएको छ। प्रविधि त आफैमा केही होइन, it's a tool हो। तपाईँलाई हरेक काममा आइसिटीको एज अ टुल प्रयोग गर्दाखेरि सजिलो हुन्छ, यति मात्र कुरा हो।
हुन्छ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। आइसिटीको यो कुराकानी गरिरहँदा साइबर क्राइम र सेक्युरिटीका विषयहरू थोरै जोड्न पाएको भए हुन्थ्यो, तर हाम्रो समय रहेछ भने अरू विषयमा फेरि पनि छलफल र बहस गर्नेछौँ।
ओहो,
विनोदजी, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि म धन्यवाद दिन चाहन्छु। मेरो धेरै कुराहरू थिए, वास्तवमा मैले 25% मात्र कुरा गरेँ जस्तो लाग्छ। यहाँले जुन यति पनि समय उपलब्ध गराइदिनु भयो, म माउन्टेन टिभी परिवारलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ क्यान महासङ्घका अध्यक्ष इन्जिनियर विनोद ढकालसँग नेपालमा सूचना प्रविधिको विस्तार सँगसँगै अहिलेको अवस्था के छ र यो विस्तार भए सँगसँगै यसका चुनौतीहरू पनि थपिँदैछन्, चुनौती समाधान र बढ्दो विस्तार सँगसँगै यसलाई गुणस्तरीय कसरी बनाउने र थप प्रभावकारी कसरी बनाउने भन्ने विषयमा केही कुराकानी भयो। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। माउन्टेन संवादबाट दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।